सकारात्मक सोच राख्ने मानिसलाई करिब करिब 70 देखि 75% हार्ट एट्याक हुने सम्भावना एकदमै न्यून हुन्छ के। जब सकारात्मक कुराहरू सोच्न थाल्छन् नि मान्छेहरूले, त्यो चिज सिधै बडीमा, शरीरमा चाहिँ काम गर्न थाल्छ के, होइन? एकचोटि के भयो भनेपछि एकजना मानिसलाई, होइन, फाँसी दिने जुन एउटा तयारी गरिरहेको थियो, त्यसपछि त्यो व्यक्तिलाई फाँसी दिनुभन्दा केही दिन अगाडि उसलाई चाहिँ नि, होइन, त्यहाँ जसले फाँसीको सजाय सुनायो उसले, होइन, के भन्यो भनेपछि, यदि हामी, होइन, तिमीलाई कुनै सुई लगाएर, होइन, पनि फाँसीको सजाय दिन सक्छौँ, त्यसको निम्ति 4 मिनट लाग्छ भनेपछि अर्को अप्सनमा चाहिँ नि, होइन, एउटा सर्पले तिमीलाई, होइन, टोकेर पनि, होइन, 30 सेकेन्डमा मार्छ, त्यो मध्ये कुन अप्सन चोइस गर्छौ भनेर फाँसी दिन लागि मानिसलाई सोधिसकेपछि उसले भन्यो कि मलाई सर्प र बा सर्पको टोकाइबाट नै, होइन, मलाई फाँसी दिनुहोस् भनेर उसले, होइन, भन्यो। त्यसपछि त्यो मानिसले, होइन, जब, होइन, फाँसीको दिनमा उसलाई, होइन, जुन एउटा कपडाले अनुहार छोपियो, त्यसपछि 20 फिट भन्दा परबाट एक मानिसलाई, होइन, सर्प ल्याउनको निम्ति आग्रह गरियो। त्यसपछि ती सर्प ल्याउने मानिस 5 फिट अगाडि बढिसकेपछि रोकिए, होइन। त्यसपछि तिनी फाँसीवाला मान्छे, होइन, आफै उनको मृत्यु भयो। त्यसपछि पोस्टमार्टम गर्नको निम्ति ती मानिसलाई पठाइयो, होइन। जब पोस्टमार्टम गर्नको निम्ति ती व्यक्तिलाई पठाइसकेपछि के भयो भनेपछि पोस्टमार्टम गर्दाखेरि, होइन, उसको शरीरमा, होइन, विष भेटियो के। हेर्नुहोस् त, मानिसले जब कुनै चिजको विषयमा नराम्रो सोच्छ नि, होइन, शरीरमा त्यो चिज सिधै असर परिसकेको हुन्छ के। त्यसैले आजबाट जहिले पनि, होइन, एकदम सकारात्मक सोच राख्नुहोस्, सबैको राम्रो सोच्नुहोस्, सधैँ खुसी भइरहने एक किसिमको इन्भाइरोमेन्ट, वातावरण बनाउनुहोस्, साथीहरूसँग पनि हाँसो रङ्ग गर्ने एउटा माहौल बनाउनुहोस्, होइन। यसले गर्दाखेरि, होइन, शरीरमा सकारात्मक ऊर्जा, होइन, जुन एउटा पैदा हुने गर्दछ है त।